प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हाम्रो मिडियाकर्मीज्यूहरू, यो सुम्निमा पारुहाङको प्रतिमाको लागि दिने हाम्रो 38 11 37 37 11 21 37 11 7 JR Ganga Prasad राईज्यू, तपाईँ जहाँ भए पनि हामी सम्झिरहन्छौँ। तपाईँ मभन्दा अलिकति इन्टेक 1 भर्ती सिनियर हो। मैले जहिले पनि आफूभन्दा सिनियरलाई सम्मान गर्नुपर्छ। यो सम्मानको साथमा सबैलाई सम्पूर्णलाई मेरो हृदयबाट म सुम्निमा पारुहाङ साँची राखेर सेवारो भन्न चाहन्छु। सेवारो। राष्ट्रवाद भन्दा भन्दै धरानलाई पनि के अरे यो श्रमदानवाद भनेर गाली गर्दा गर्दै फेरि राष्ट्रमा पनि घातक रोग आएको छ। यो घातक रोग आउनुको लागि धरानमा त धराने जनताले नै हेला गर्यो हाम्रो श्रमदानलाई, तर देशलाई चाहिँ कसले हेला गर्यो? आज देशमा क्षति हुनुको कारण के हो र यो देशलाई यति साह्रो नराम्रो चल्ने दृष्टिकोणले छिमेकीहरूले हेर्नुको कारण के हो? यसलाई अब आउने 84मा संविधान नै चेन्ज नगरिकन, संविधान नै बदल नगरिकन यो देशमा कहिले पनि राम्रो सभ्यता कामहरू आउँदैन, अब यसरी हुँदैन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुम्निमा साथी राखेर फेरि पनि म भन्छु, हामी एकजुट हुनको लागि फेरि सेवारो भन्न चाहन्छु। सेवारो, सेवारो, सेवारो। यसै क्रममा यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको लागि युके धरान समाजमा अक्सफोर्डबाट बोल्नु भएको रहेछ र यो बोल्ने गुरुजी हुनुहुन्छ 21 16 37 11 7 JR Ganga Prasad Rai र उहाँको श्रीमती लीला राई र उहाँहरूले चाहिँ पितृहरूको सम्झनामा उहाँहरूले लेख्नु भएको रहेछ पुर्खौली गाउँ शङ्कर सभा माङ्गतीमा र उहाँहरूले चाहिँ अब के अरे पितृहरूको नाम यो प्रकारको छ। स्वर्गीय धनबहादुर मेवाहाङ राई र स्वर्गीय श्रीमती ललिता थुलुङ राई र स्मृतिमा चाहिँ छोरी ज्वाइँबाट 1,11,000 रुपियाँ चाहिँ सुम्निमा पारुहाङलाई गर्नुभएको छ। धन्यवाद। र हामी निष्ठानको साथमा, इमान्दारको साथमा हामी गर्छौँ। मलाई लाग्छ अहिले यो देशको लागि चुनौती दिने एकमात्र हाम्रो हर्क साम्पाङ देखिएको छ। सेवारो म भन्न चाहन्छु, सेवारो, सेवारो। यति भन्दै म हाम्रो देवजीलाई उहाँ मार्फत आएको छ, उहाँकै नम्बरी हो, देवदाईले नै ल्याउनु भएको र उहाँले तपाईँले पनि दुई शब्द हाम्रो त्यो तपाईँको नम्बरीलाई यसो दुई शब्द चाहिँ धन्यवाद दिनुहोस् भन्ने म चाहन्छु। धन्यवाद।
Thank you Dattaji. सर्वप्रथम उपस्थित हाम्रो आदरणीय मेयर साहबज्यू, हाम्रो स्वतन्त्र नागरिक समाजको पूर्व अध्यक्ष, अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कोषाध्यक्ष हाम्रो दत्त लिम्बूज्यू र हाम्रो जति पनि हाम्रो अग्रज अब एक्स साहबहरू, क्याप्टेन साहबहरू अनि दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूमा म देव राईको सेवाहरू सेवा अभिवादन। र म विशेष गरी जति भन्नुपर्ने हाम्रो दत्तजीले भनिसक्नु भएको छ। म करिब नेपाल आएको 9 महिना भयो होला। अनि सबैले मेरो मन जितेर, मेरो इमान्दारिता, मेरो विश्वासिलो काम लागेरै होला, सबैले मलाई उताबाट चाहिँ पैसा पठाउनुहुन्छ र मैले जस्तो उहाँहरूले पठाउनुहुन्छ, जुन उहाँहरूले मेसेजमा पठाउँछ त्यो मेसेज चाहिँ मैले कपी गरेर या प्रिन्ट गरेर सरले उहाँको जति रकम छ त्यो रकम सहित मैले चाहिँ यहाँ बुझाउने काम गरिरहेको छु। र त्यसको लागि तपाईँहरू जति पनि सहयोगदाता बाहिर हुनुहुन्छ तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो जति पनि अब हाम्रो श्रमदान र श्रम अभियानको हाम्रो टिमबाट धेरै धेरै धन्यवाद सहित सल्युट गर्न चाहन्छु। र यसरी नै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि र यहाँ हामी नेपालमा भएको जति पनि हामी छौँ, हामीले चाहिँ श्रमदान दिइरहेछौँ। त्यसले गर्दाखेरि यहाँ एकदमै बृहत धरानमा चाहिँ विकासको कार्यहरू भइरहेछ, त्यो त तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। विशेष गरी अब यो अभियानलाई एकदमै माथि उच्च सगरमाथाको टुप्पोमै पुर्याउने हाम्रो मिडियाकर्मीज्यूहरूलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट सल्युट सहित धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले गर्दाखेरि यो देशमा धेरै परिवर्तन भएको छ। जस्तै 62-63 सालको आन्दोलनमा पनि तपाईँहरूले मिडियाकर्मीज्यूहरूले एकदमै ठुलो भूमिका खेल्नुभएर सफल भएको, त्यो त हामीले भनिरहनु पर्दैन। र तपाईँहरूले यसरी नै मिडियाकर्मीहरूले एकदमै निष्पक्ष पारदर्शीको साथमा आफ्नो जिम्मेवारी भूमिकालाई निभाउनु होला। किनभने तपाईँहरू मिडियाकर्मी भनेको देशको चौथो अङ्ग हो। तपाईँहरू कुनै पार्टीको उसमा नलाग्नुहोस्, किनभने म त अब बेलायतमा धेरै वर्ष बसेको कारणले उताको राजनीतिक, उताको पत्रकार हरेक क्षेत्रमा मलाई अनुभव छ। त्यसले गर्दाखेरि तपाईँहरू निष्पक्ष काम गर्नुहोस्। तपाईँहरूको जहिले पनि मूल्याङ्कन हामी जनताहरूले गर्नेछौँ र सफल नै तपाईँहरूले गर्दाखेरि यहाँ देशमा भइरहेछ। र म के भन्न चाहन्छु भने जति पनि विदेशमा बस्ने तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोगको हामी कदर गर्छौँ, मूल्याङ्कन गर्छौँ। र यसरी नै अब तपाईँहरूले गुटुङटुङ सहयोग गर्नुहोला। अब सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास हुँदैछ। अब यो मङ्सिर 9 गते जब शिलान्यास भएपछि झन् बोराको बोरा आउँछ, सिधै भन्छु म, बोराको बोरा आउँछ, उताबाट सहयोग तपाईँहरूले पठाउनु होला। हामी यहाँ काम गर्नेहरूले एकदमै निष्पक्ष र पारदर्शीको साथ हामी काम गर्नेछौँ, आफ्नो जिम्मेवारी भूमिकालाई निभाउनेछौँ। हाम्रो मेयरज्यूको कार्यकालसम्म हामी एकदमै एकजुट भएर लाग्नेछौँ। अब मेयरज्यूलाई हामीले माथि नै पुर्याउनुपर्छ। अब देश चाहिँ हामी हाम्रो मेयरज्यूको अभियानले मात्रै देश विकास हुनेछ भनेर मैले चाहिँ एकदमै उ गरेको छु। त्यसैले गर्दा म बेलायतको सबै सेवा सुविधा छोडेर पनि यहाँ आएको छु। म अहिले एक्लै छु है। त्यसले गर्दा त्यो मुख हटिनुको कारण के को लागि भन्दा मेयर साहबको लागि होइन, मेरो लागि होइन, यो देशको लागि हो। देशको चिन्ता छ मलाई, किनभने म त धेरै वर्ष बाहिर बसेको। किन म बाहिर बसेँ भने त बाध्यता हाम्रो सरकारले गरेको। यहाँ रोजगारी छैन, न शिक्षा छ, न स्वास्थ्य छ। ट्याक्स मात्रै जनताबाट काटेर त्यो हुन्छ, त्यसको सुविधा त हामीले जनताहरूले पाउनुपर्छ। तर त्यसमा चाहिँ हामी जनताहरू सचेत हुनुपर्छ। हामी जनताहरूकै ठुलो कमी कमजोरी गल्तीले गर्दाखेरि यो देशको अवस्था यस्तो भएको छ। अहिले 27 खर्ब विदेशी ऋण पुगिसक्यो। त्यसैले गर्दाखेरि हामी जनताले बुझ्नुपर्छ कि अब सही नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ, नेताहरूलाई चाहिँ हामीले चाहिँ भोट दिएर जिताउनुपर्छ भन्ने चाहन्छु। त्यसले गर्दा हामी जनता नै एक हुनुपर्छ। देशमा जनताभन्दा अरू कोही ठुलो छैन। त्यसले गर्दाखेरि हामी सचेत हौँ, हामीले परिवर्तनको खोजी गरौँ, अगाडि यसरी बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
अब कसको पाला आयो? अलिअलि छैन। ल, म अलि ठुलो स्वरमा बोल्छु ल, यतिकै राख्नु
ए तपाईँ
ल। यो सुम्निमा पारुहाङ मात्रै नभएर अरू पनि यहाँ आएको छ सहयोग। यो सहयोगको दुई शब्द राखिदिनु हुन हाम्रो रसिद भान्जालाई।
यो टी-सर्टको लागि
त्यस्तै त सहयोग, अब टिसर्ट पनि त सहयोग नै हो नि होइन र? सहयोग आएको दुई शब्द चाहिँ हाम्रो रसिद भान्जालाई बोलिदिन अधिकार दिन चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा एकपल्ट नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। अहिले हाम्रो धरान उपमहानगरपालिका अलिकति फरक शैलीमा विकासको गति लिइरहेको छ। तपाईँ हामी सबैजनालाई सर्वविदितै छ यो कुरा।
बोल्दै जाऊ, बोल्दै जाऊ,
विगत 3 वर्षदेखि नै भनौँ श्रमको विकास पनि भइरहेको छ भने बजेटको विकास पनि भइरहेको छ।
बोल्दै जाऊ।
र श्रमको विकासमा हामीले कहिले पाइप तान्ने, कहिले ढुङ्गा बोक्ने, कहिले गिटी कुट्ने, कहिले खाल्टो खन्ने विभिन्न किसिमको श्रमदानहरू गरिरहेका छौँ। र यसरी हामीले श्रमदानहरू गरिरहँदाखेरि हाम्रो आवश्यकता अनुसार देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले कहिले खाना खाजाको लागि भनेर, कहिले टिसर्टको लागि, कहिले कुटो कोदालो र बेल्चाको लागि भनेर हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ। र उहाँहरू हुनुहुन्छ र हाम्रो श्रम अभियान पनि अहिले विश्व जगतमा परिचित भएको छ र एउटा इतिहास रच्न सफल भएको छ। उहाँहरूलाई हामी सम्पूर्ण धरान नगरवासीले र नेपालभरि अधिराज्य सम्पूर्णले धन्यवाद दिनु नै पर्ने हुन्छ। आज इतिहास रचिरहँदाखेरि उहाँहरूलाई छुटाउनु हुँदैन। उहाँहरू यो हाम्रो इतिहास रच्ने क्रमको एउटा अंश, महत्त्वपूर्ण अंश हुनुहुन्छ। र यसै क्रममा विगतमा पनि मलाई कोका भाग 2 को श्रम अभियान गरिरहँदाखेरि हामीले धरान 17 पटनालीको खैरेनीमा चाहिँ खाना खाजा खुवाउनु भनेर श्रमदाताको निमित्त थामसुवाङ परिवार युकेबाट 75,000 सहयोग गर्नुभएको थियो।
आज सोही क्रममा फेरि थाम्सुहाङ परिवार युकेद्वारा नै म मार्फत श्रमदाताको निमित्त भनेर करिब 200वटा टिसर्टको लागि आर्थिक सहयोग रकम र प्लस 14वटा चाहिँ किनभने 14वटा चाहिँ युके उहाँहरूले लगाउनु हुने दाताहरू 7जना हुनुहुन्छ, उहाँहरूको मिसेससँगै उहाँहरूले लगाउने भनेर। र त्यसै गरी सहयोग रकम पठाउने क्रममा उहाँहरूले अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा पनि गर्नुभएको छ भने थाम्सुहाङ परिवार हामी युकेमा छौँ, तर हामी नभए तापनि हाम्रो प्रतिनिधित्व गरेर मेरो साम्पाङको सङ्घर्षको समयदेखि साथ दिँदै र अहिलेको यो श्रम अभियानमा पनि निरन्तरता दिइरहने हुने हाम्रो चेली चन्द्रकला थाम्सुहाङलाई पनि माइतीको तर्फबाट चेली र ज्वाइँको निमित्त भनेर टिसर्ट एक जोड उपलब्ध गराइदिनु पनि भन्नुभएको छ उहाँहरूले। र पछिल्लो समय चाहिँ हामीले यो ज्येष्ठ नागरिक पार्क बनाइरहँदाखेरि त्यस पार्कको पनि भिडियोहरू हेरिसकेपछि उहाँले पनि एउटा देख्नुभएछ, उषा थाम्सुहाङ दिदी श्रमदाता हुनुहुँदो रहेछ, उहाँलाई पनि छुट्याउनु हुँदैन, हामीले हाम्रो माइतीको तर्फबाट चेलीलाई पनि समेट्नुपर्छ भनेर फेरि हिजो बेलुका कुरा भएर उषा दिदीलाई पनि एक जोड टिसर्ट चाहिँ उपलब्ध गराइदिनु भन्नुभएको छ। र उहाँहरूले यसरी आर्थिक रकम पठाउँदै गर्दाखेरि मलाई एउटा उहाँहरूकै थाम्सुहाङ परिवार युकेको लेटर प्याडमा एउटा चिठी पनि लेखी पठाउनु भएको छ। यो म वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, नगरपालिकाको कार्यालय, सुनसरी, नेपाल। विषय श्रमदाताहरूको लागि 200 थान टिसर्ट प्रदान गरेको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यहाँको नेतृत्वमा सञ्चालन भइरहेको श्रम अभियानलाई उच्च सम्मान प्रकट गर्दै थाम्सुहाङ परिवार युकेले दोस्रो चरण अन्तर्गत श्रमदाताहरूको लागि 200 थान टिसर्ट स्वेच्छाले प्रदान गरेको जानकारी गराउन चाहन्छौँ। यहाँको नेतृत्वमा सफलतापूर्वक अगाडि बढाइएको श्रम अभियानको राष्ट्रका लागि प्रेरणादायी नमुना भएको छ। यस अभियानले प्रकृति, संस्कृति र प्रविधिको विकासमा अद्भुतपूर्व योगदान दिनेमा सम्पूर्ण नेपाली विश्वस्त रहेका छन्। अन्त्यमा हामी भौतिक रूपमा उपस्थित भई श्रमदानमा प्रत्यक्ष सहभागी हुन नसके पनि श्रमदाताहरूलाई सहयोग स्वरूप उपलब्ध गराएको 200 थान टिसर्टलाई सहर्ष स्वीकार गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दछौँ। साथै समाज विकास मात्र नभई देशको परिवर्तनको लागि नयाँ सोच विचार अगाडि ल्याउनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यस अभियानमा हाम्रो ऐक्यबद्धता प्रकट गर्दछौँ भन्नुभएको छ। र यसमा अन्त्यमा उहाँहरूले आफ्नो सहयोग गर्नुहुने दाताहरूको थाम्सुहाङ परिवार युकेको उहाँहरूको नाम पनि उल्लेख गर्नुभएको छ। म नाम पनि वाचन गर्न चाहन्छु। श्री कुलप्रसाद थाम्सुहाङ, श्री नरप्रसाद थाम्सुहाङ सिनियर, श्री चुडाकर्ण थाम्सुहाङ, श्री नरप्रसाद थाम्सुहाङ जुनियर, श्री सुरेश कुमार थाम्सुहाङ, श्री गेहेन्द्र राज थाम्सुहाङ, श्री कृष्ण कुमार थाम्सुहाङ र श्रीमती सुकमाया थाम्सुहाङ। उहाँहरू जम्मा 7जनाको परिवारले चाहिँ यो थाम्सुहाङ परिवार युकेबाट मलाई 200वटा पिस चाहिँ श्रमदाताको लागि र 16वटा चाहिँ 14वटा उहाँहरूको लागि र यता दुईवटा चाहिँ हाम्रो चन्द्रकला दिदी र उषा दिदीको लागि भनेर 216वटाको सहयोग रकम पठाउनु भएको छ। र यो अहिलेको समयमा म यो रकम चाहिँ यो टिसर्टको अहिले संयोजन गरिरहनु भएका मित्र सत्य घलेजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद दिदी। यो टिसर्ट पनि देखाइदिनु, टिसर्ट चाहिँ आइसकेको छ हाम्रो थाम्सुहाङ परिवार युकेको छुट्याएको छु। यो उहाँहरूको लोगो अघि पनि भन्छ, विगतमा नै उहाँहरूले सहयोग गर्नुभएको थियो खाना खाँदाको लागि। यो चाहिँ हाम्रो थाम्सुहाङ परिवार युकेको। ल, यो लोगोको विषयमा चाहिँ यसको अलिकति परिचय चाहिँ हाम्रो दिदी चन्द्रकला दिदीले भन्नु चाहनुहुन्छ, उहाँलाई म अहिले समय दिन चाहन्छु है त दिदीलाई। ल, लोगो देखाइदिइराख्नु दिदी, भनिदिनु यसको सानो कथा सानो इतिहास छ यसको है त।
किन राख्यो भने चाहिँ अब यो लोगोको चाहिँ हाम्रो इतिहास यो पहिलाको कुरा छ, हाम्रो यो धेरै लामो छ भन्दाखेरि धेरै लामो कुरा चाहिँ छोटकारीमा भन्छु म, छोटकारीमा। यो लोगो भने किनभने हाम्रो थाम्सुहाङको पहिला एकजना हुनुहुन्थ्यो अरे हाम्रो बाजे श्री बाजे। त्यतिखेर हाम्रो यो थाम्सुहाङलाई चाहिँ सबैले मस्काउनु पहिलाको राजा राई लिम्बू अलिक थाम्सुहाङ भनेपछि थाम्सुहाङको राजा थियो अरे क्या, हाम्रो ठुलो राजा सबैभन्दा शक्तिशाली हुनुहुन्थ्यो अरे। त्यतिखेर उहाँलाई चाहिँ अब कसैले त्यहाँ गाउँघरमा कसैले उँभो लाग्नु नदिएको। अनि त्यतिखेर चाहिँ कसो गर्दा उहाँको चाहिँ दुईटा बुढी थियो अरे होइन, दुईजना बुढी थियो अरे त्यति अब होइन। त्यति अनि जेठी बुढी र कान्छी बुढी थियो अरे। अनि सातवटा तोङ्बा खानुहुन्थ्यो अरे उहाँले। अनि त्यहाँदेखि सात तोङ्बा खाँदा खाँदा खाँदै खाँदै जाँदा अब कान्छी बुढी चाहिँ अनि गाउँको अब कता कता दुश्मनहरूसँग लाग्ने, उता यता अब बुढालाई उँभो लाग्नु नदिने त्यस्तो थियो अरे, हुनुहुन्थ्यो अरे। अनि त्यतिखेर चाहिँ सातवटा तोङ्बा खानु दिनुभयो अरे। अनि त्यतिखेर म राँगा ढल्यो लास्टको तोङबामा चाहिँ बिस लाएर दिनुभएको थियो अरे। अनि लास्टमा म राँगा ढल्यो है भन्छु, त्यतिखेर तपाईँहरू गाउँघरको सबै गुडुङ्गो आउनु है भन्नु अरे। अनि त्यसरी आउनुभयो। अनि त्यसो गर्दै गर्दै जाँदा अनि जेठी बुढीकोमा चाहिँ अब होइन, जेठी बुढीपट्टिकोमा चाहिँ नानी बसेको रहेछ गर्भ झुकेर कता। अनि त्यसो गरेर तिमीलाई मारेर, तिम्रो बुढालाई मारेर तिमीसँग बिहे गर्छु भनेर अब उयो ब्ल्याकमेल गरेको। अनि त्यसो गरेपछि त्यहाँदेखि जेठी बुढीपट्टिबाट बसेको नानीलाई चाहिँ छोरा जन्म्यो भने चाहिँ मार्ने भनेर अब ढङ्सै खोज्यो अरे। जेठी बुढी चाहिँ जङ्गलमा कहाँ लुकेर बसेर दुःख गरेर यो नानी जन्माएर रुखको टुक्कामा लुकाउनु भएको थियो। छोरा जन्म्यो भने मार्ने, छोरी जन्म्यो भने छोडिदिने भने। अनि छोरी हो भनेर थाङ्नाले बेरेर रुखको टुक्कामा लुकाएको थियो अरे। त्यही भएर यो रुखको टुक्काको चिन्ह राख्नु भएछ उहाँहरूले। अनि त्यसो त्यसो गर्दै बचाउनु भएको अरे उहाँलाई होइन। अनि त्यसो गर्दै गर्दै अनि कहानी ठुलो छ। अनि लुङमादेन छ हाम्रो गाउँमा, अनि मुकुम खोला छ, अनि त्यहाँ मुटु कलेजो चाहिँ त्यहाँ लुङमादेनमा फ्यालिदिएको अरे। अनि त्यो उसको ठुलो शक्ति थियो अरे, यो शिरमा खै मुकुम के के थियो अरे, त्यो झिकेर फ्याल अनि मात्रै म मर्छु भनेर कति काट्दा के गर्दा पनि नमर्नु भएको अरे।
हस्, धन्यवाद चन्द्रकला दिदीलाई।
त्यस्तो छ हाम्रो कहानी चाहिँ।
अब अहिलेको समय फेरि अब हाम्रो मिना दिदीको पनि केही छ, मिना दिदीलाई उपलब्ध गराउन चाहन्छु। यो माइकहरू कता कता के के छ? थुप्रो छ नि त। दिदी अब
यहाँ
मैले त हातमा लिएँ, यो पनि तपाईँलाई
ठुलो कराउँदा नि हुन्छ होला नि त। ल
ठुलो गराउनु न दिदी, लाउड स्पिकरमा
सेवारो नमस्कार।
त्यो राख्न सस्तामा आएको थियो।
अब सिलसिला त्यति हो होइन, सबैजनाले बुझिसकेका छौँ। चन्द्रकला बहिनीले आफ्नो थानसुवाङ परिवारको बारेमा एकदम राम्रो किंवदन्ती भन्नुभयो, खुसी लाग्यो। हामीले पनि बुझ्ने मौका पायौँ। गहनै गहना आयो।
घोच्यो घोच्यो।
अहिले त गहना यही हो जस्तो लाग्छ हामीलाई, डायमन्ड सुन होइन, सबैभन्दा पनि अहिले त यही नै हो हाम्रो गहना जस्तो लाग्छ।
होला यसले।
हाँस्दै हुनुहुन्छ दिदी। सबैजनाले बुझिसक्नु भएको छ मेरो हर्क साम्पाङकोमा विभिन्न प्रकारका अभियान छन् भनेर भाइले भन्नुभयो, बहिनीले, दाजुले, मामाले सबैजनाले भनिसक्नु भएको छ। र अहिले चाहिँ यो टी सर्टको कुरा पनि आइरहेको छ होइन। अनि यो टी सर्ट पनि मेरो माध्यमबाट धेरैजनाले बनाइसक्नु भएको छ, अहिले चाहिँ बनाउनु भएको छ। काङबा एडी बोखिम लिम्बू, उहाँ चाहिँ ताप्लेजुङको हुनुहुन्छ र हाल युकेमा हुनुहुन्छ। एडी बोकिम भनेर उहाँले चाहिँ 100 प्रति छाप्नु भएको छ। 70% चाहिँ धरान मेयर हर्क साम्पाङको अभियानको लागि र बाँकी चाहिँ इलाम चुलाचुली कुमार राईलाई चाहिँ दिनुहोला भनेर चाहिँ भन्नुभएको छ। सायद कुमार राईज्यूलाई पनि सूचना प्रवाह भइसकेको छ होला होइन। र एडी काङबा बोखिम चाहिँ उहाँहरू श्रीमान श्रीमतीको नाम हो होइन। ए भनेको चाहिँ अशोक र डी भनेको चाहिँ दिलमाया रहेछ। अब यी दुवैजनाको पहिलो अक्षरलाई चाहिँ शब्दलाई चाहिँ जोडेर उहाँले चाहिँ एडी काङबा बोखिम बनाएर चाहिँ एउटै मुटु हो, हामी एउटै हो भन्ने हिसाबले चाहिँ यो चाहिँ सिग्नल भनेर बुझौँ होइन। एकदमै राम्रो लागेको छ। एडी काङबा बोखिम उहाँले 100 थान टिसर्ट चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। अब धेरै कुरा बोलिनँ मैले, अस्ति दाईलाई पनि धेरै कुरा भनिसकेको छु। हामी सबै दाताहरूप्रति चाहिँ आभार व्यक्त गर्दछौँ। मेयर साहब पनि आज काठमाडौं जाँदै हुनुहुन्छ, उहाँलाई अग्रिम शुभयात्रा र कार्यक्रम सफलताको शुभकामना पनि। धेरै कार्यक्रम लामो हुन्छ, बरु यो छिटो लन्च गर्न पाए हुन्थ्यो भन्ने पनि भइरहेको थियो, बोलाइदियो दिनु न।
भयो।
सबै कुरा अब ढिलो पनि हुन्छ कि?
साह्रै लामो भयो नि।
लामो हुन्छ अनि लन्च गर्नु पर्यो,
ल ठिक छ, ल ठिक छ। सबैजनाले के हो
टिसर्ट लन्च गर्नु पर्यो नि त, देखाउनु पर्यो।
ए मैले देखाउनु
परेन।
ठिकै छ यहाँ। ल ल धन्यवाद।
यो पनि दिदी,
यो आएछ, यो आएछ होइन, यो आएछ।
यो चाहिँ।
म एकछिन धन्यवाद दिँदै क्रममा गर्नु।
ए ल ल ल।
खोइ हाम्रो दत्त दाइ कहाँ जानुभयो? ल ठिक छ, यता तपाईँ।